राजनीतिको केन्द्र सदैव जनता हुनुपर्छ। त्यसका लागि लोकतन्त्रको सुदृढीकरण, सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राख्नुपर्छ।
नेपाली सेनाको महासेनानी पदमा एकजना र सहायक रथी पदमा एकजनालाई बुढाउ गर्ने, साथै एकजना महासेनानी, दुईजना सहायक रथी र एकजना उपरथीको पदावधि थप गर्ने पनि निर्णय भएको छ।
केही भएको छ, अझ धेरै गर्न बाँकी छ। केही भएको छ, नभएको होइन।
हामी हिजो पनि हामीलाई कसैले दया माया गरेर चाहिँ देशको सबभन्दा ठुलो पार्टी बनाएको पनि होइन।
राष्ट्रिय आम सञ्चार नीति 2073मा जे कुराहरू थिए त्यसलाई कार्यान्वयनको लागि पनि हामीलाई चाहिँ यो ऐनमा के अरे प्रेस काउन्सिल विधेयकमा ऐनमा चाहिँ संशोधन गर्न जरुरी थियो।
त यो ग्रे लिस्टमा परेको त यो 5-7 महिनाको कामले भएको होइन नि। योभन्दा अगाडि चाहिँ तपाईँको जुन सरकार थियो, 1.5 वर्ष चाहिँ जुन सरकारको काममा थियो।
मैले के भनेको भने यो ढङ्गले चल्दैन, यसलाई व्यवस्थित गर्न जरुरी छ।
मिडिया भएको कारणले मैले बोलेको, त्यसैले यो प्रस्ताव हामीले प्रष्ट ढङ्गले गरिएको स्थिति छ।
शेरबहादुरजीलाई सोध्नभन्दा पहिले मैले एउटा अन्तर्वार्तामा के भने चुनावभन्दा 2 वर्ष पहिले अधिवेशन गराएको राम्रो हो।
म सरकारसँग अनुरोध गर्न चाहन्छु, सो घाइते बिरामीहरूलाई निशुल्क सरकारले उपचार गर्ने व्यवस्था गरोस् र निजहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई। त्यही भएर प्रमुख प्रशासकीय अधिकृत छिटोभन्दा छिटो पठाइयोस्।
हामीले देखिरहेका छौँ संसदमाथि सरकारको निरन्तर बलमिच्याइ भइरहेको छ।
पत्रकारहरूको त्यो एबिसीको काम अहिले हाम्रो प्रेस काउन्सिलले गरिरहेको छ। कुन पत्रकारलाई कविता कति सुविधा दिने, त्यो कति छापिन्छ भनेर मूल्याङ्कन गर्ने काम प्रेस काउन्सिलको होइन।
डिजिटल प्लेटफर्मको माध्यमबाट भइरहेको यो चाहिँ एब्युजहरू, सेक्सुअल एब्युजहरू हुन् या अरू प्रकृतिका एब्युजहरू हुन्, त्यसबाट मान्छेहरूमा एउटा मानसिक तनाव उत्पन्न हुनेदेखि लिएर
उहाँका भनाइहरूप्रति पनि एकदम डराएको जस्तो अभिव्यक्ति दिइहाल्न पर्ने आजको हाम्रो अवस्था होइन।
नै भयो अनि सबैजनाले राम्रै खेल्नुभयो।
म एनफायर कहिले आउँछस्?
We're on time with the tariffs, and it seems like that's moving along very rapidly.